है। चियस टकिला।
स्प्राइट देखाएर।
कडा लाग्दो रहेछ, के हो रहेछ भन्ने कुरा हेर्नु है। यो खाएको क्या, यो खाएको यस्तो कडा रहेछ कि। अगाडि चाहिँ हाम्रो बसन्तपुर यस्तो छ, यहाँ काष्ठमण्डप मन्दिर पुरानो, यो चाहिँ अझै मेन्टेन हुँदैछ क्या यो मन्दिरहरू।
काष्ठमण्डप यो हो, काष्ठमण्डप मन्दिर।
अनि यहाँ चाहिँ यस्तो छ क्या, साँझ परेपछि चाहिँ अब चलपल बबाल हुन्छ यहाँ। चलो हामी चाहिँ यहाँ भाइरल आलुचप पसल आइपुग्यौँ। दाइ हाम्रोतिर जस्तो मिठो पाउँछ पाउँदैन? के हो बाह्र पनि हो?
बाह्र बजी 12।
ए बाह्र पनि चाखिदिउँ न त अब बसन्तपुरको। के चाहिँ कति खाने तिमी?
नखाने।
नखाने? मैले त कहाँ अग्लो छ क्या, अनि त्यही भएर यस्तो अनुहार मात्रै देखिन्छ क्या, म चाहिँ होचेछु नि त। म त सानो छु, यस्तो गरेँ हिँड्ने जस्तो लाग्छ क्या उसको छेउमा चाहिँ नि, अग्लो छ नि त साथी। माहौल चाहिँ यस्तो छ है, बाटो ठुलो छ हिँड्ने, रोड यस्तो छ, गाह्रो छ है। दर्शक महानुभावहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा है। आज चाहिँ हामी जाँदैछौँ कहाँ त हो भन्ने थाहा छैन, त्यत्तिकै हावामा हिँड्दैछौँ। अनि अब यस्तै हो, बाइकमा हावा खाँदै हिँड्दैछौँ भनेको नि।
हावामा होइन, बाइकमा हो।
केटाहरू यहाँ सब रेडी भइसक्यो। हाम्रो यहाँ हुनुहुन्छ बहिनी, ए बहिनी, बहिनी, ए बहिनी, त दारी चाहिँ नहुनु भने ट्याक्कै बहिनी हुन्छ कि। कपाल यस्तो लिएर यस्तो कपाल लगाएर यस्तरी घोप्टी पर्नु भने बहिनी बहिनी ए बहिनी भनेर।
कसरी हुन्छ कि कसरी हुन्छ?
यहाँ फेरि हाम्रो भाइ यहाँ जाउँ भएर फेरि पुरै भन्छ। ल जाउँ साथीहरू, अब हामी क्यामेरा अन छ नि पुरै देखिरहेछ सबैलाई, यस्तो ह्यान्डसम ह्यान्डसम देखाइरहेछ कि।
लास्टमा चाहिँ क्यामेरा अन चाहिँ छैन होला फेरि।
रेडी भइसकेको छ अब जानको लागि है। अनि अब चाहिँ जानुपर्ने हुन्छ। ओए हिँड दरी दरी, उसलाई चाहिँ फेरि फिल्ममा उसलाई भाला हान्नेमा निम्तो गरिरहेको थियो अरे क्या, भाला हान्नेमा क्या फिल्ममा पछाडिबाट। सो अब चाहिँ हामी लाग्दैछौँ यता यहाँ साथी र भाइ रेडी हुँदैछ है। अब चाहिँ हामी यहाँदेखि सिधै लाग्दैछौँ क्या, जाने हुँदैछौँ यसो हल्का टच हान्नलाई नि। के गर्नु त, कहिलेकाहीँ त यसो कति हो दुःख गर्नु होइन, कहिलेकाहीँ त डुल्नु पऱ्यो नि त, त्यही भएर चाहिँ लाग्दैौँ हामी। हामी चाहिँ सोल्टी भन्नु आमाम आन्टी निक्लिनु भयो घरबाट आन्टी निक्लिसक्नुभयो, हामीलाई भाइ बिदाई गर्नको लागि आन्टी निक्लिसक्नुभयो। अब चाहिँ हामी जाँदैछौँ। जसो यहाँ एक नजर लगाइदिनु पर्ने हुन्थ्यो, त्यो चाहिँ नजर लाउन मैले भ्याइनँ। अब हामी जाँदैछौँ बिस्तारै बिस्तारै है, रमाइलो छ नि त हाम्रो जिन्दगी। यहाँ अगाडि पठाओ फेरि दाइ, अहिले त यस्तो खतरा छ नि, केटाकेटी हिँड्यो भने नि पठाओ हो क्या। अब त गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँड्यो भने नि काठमाडौँमा पठाओ हो,
हुँदैन।
हुँदैन यो है बनाउनु हुँदै हुँदैन भने जस्तो क्या। म जामेर त सब अफिस छुट्टी भएर बसेकाहरू के गर्नु त अब होइन, अफिस छुट्टी हुन्छ, अफिस छुट्टी हुन्छ, के गर्नु त, यिनीहरूको कामै यही हो, हुँदैन है हुँदैन भन्ने जस्तो क्या। अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर भन्थ्यो नि, हो यो उखान भनेको गाउँ चाहिँ यही हो क्या, ठ्याक्कै हाँडी गाउँ। यहाँ चाहिँ अनि शनिबार शनिबार जात्रा लाग्छ क्या, पुरै रमाइलो हुन्छ क्या यहाँ बेलुकाखेरि चाहिँ। यहाँदेखि यो बाटोमा हिँड्न दिँदैन क्या गाडीहरू शनिबार, अनि पुरै यहाँ जात्रा लागिरहेको हुन्छ क्या, के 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 खानेकुराहरू, नेवारी फुडहरू, पुरै नेवारी फुड हन्टिङ यहाँ यो क्षेत्र आउनुपर्छ क्या शनिबार शनिबार, बवाल हुन्छ क्या। ठक्क यो मेन चोक, यो हाँडी गाउँ मन्दिर। यहाँ मेरो एउटा साथी थियो यार हाँडी गाउँमा, बिबोई।
वान वे पर्दो रहेछ।
यो जान दिँदैन।
टाढो हुनु
अलिकति ट्राफिक छैन रहेछ, जानु
उताबाट ल्यान्ड गऱ्यो भने बखट्टै।
कस्तो के त वान वे बनाएको छ यार। हँ क्या गिद्दी क्या वान वे बनाएर यार, कस्तो ल्याङ गरिदिएको त ऊ गाडीमा त।
वान वे छ।
ए के गिद्दी यार, तल ढुकिरहेको हुन्थ्यो क्या ट्राफिक नत्र भए। अनि हामी चाहिँ त्यही घुरायौँ क्या, अब यहाँ तलबाट छिर्नुपर्ने हुन्छ नि त फेरि। कस्तो गिद्दी वान वे बनाएको छ यार, यो वान वे बनाएको छ कि बाटो कस्तो
कता सुन्नु अब
मान्छे मन परी बनाउँछ यार यहाँ तलबाट। नत न म छँदैछु नि हौ, म छँदैछु नि, किन आत्तिन्छौ। यो पनि वान वे हो क्या हो? यो त होइन होला, टु वे नै होला। गइरहेछ बाइक। म यार
हाँडी गाउँमा त हाँडी सबै
हाँडी गाउँमा त त्यही त सबै कस्तो ह्यान्डसम ह्यान्डसम राम्रो राम्रो छ यार हाँडी गाउँमा। टट्टेरिका। अनि वान वे छ नि त, यस्तो गिदी हो क्या यो वान वेले चाहिँ गिदी हो क्या। तेलको भाउ कहाँ पुगेको हुन्छ अनि बाटो चाहिँ वान वे बनायो, साला तेलको भाउ चाहिँ कहाँ आकाश छुवायो। अनि जतिखेर नि अनि लास्टमा चाहिँ हामीलाई नै मार्ने, हामीलाई नै पीडित बनाउने, जेमा पनि हामी नै पीडित। गाइजहरू के हो यस्तो यार, यो सम्बन्धित निकायमा यार कुरा राख्नु पर्यो यार, यो त भएन त। हाम्रो टोलीहरू चाहिँ है काठमाडौँको गल्ली गल्ली डुल्दैछौँ हामी है। हामीले चाहिँ सुनिल दालाई पनि भेटेछौँ। सबजना आरिस गर्छ होला पछि, आरिस चाहिँ नगरौँ है साथीभाइहरू होइन। दाइलाई भेट्दाखेरि होइन दाइ आरिस गर्छ। हामी चाहिँ ससेज हन्टिङमा हिँडेको क्या, ससेजको हन्टिङमा यहाँ यो मार्केट हामी काँचो अनि ल्याएर ससेज ल्याएर हामी आमा यहाँ राख्दो रहेछ नि त हट्या, यहाँ आएर हट्या चट्ट लिएर गएर पकाउँदा चाहिँ बचत।
यहाँ चाहिँ कहीँ हो यहीँ अगाडि लाग्थ्यो क्या।
यस्तो छ क्या यहाँको माहौल चाहिँ। र साँझ परिसक्यो नि त, अनि माहौल चाहिँ अब राम्रो राम्रो हुँदै हुँदै जाँदैछ क्या। ठाउँ चाहिँ यस्तो छ। हामी चाहिँ बसन्तपुरतिर जाउँ भनेको दाइ जान्न हिँड्दिनँ, थाकिरहेछु म भन्दैछ। अनि यस्तो छ यहाँ चाहिँ। सो है यो चाहिँ ठाउँमा है यस्तो यहाँ माथि तार चाहिँ यस्तो यस्तोमा राखेको रहेछ क्या, पोलबाट तार चाहिँ हटाइसकेको रहेछ। अनि हामी चाहिँ बसन्तपुरतिर जाँदैछौँ। अब बसन्तपुरतिर यहाँ माथि हो नि त, अलि अगाडि यस्तो यस्तो गल्ली हिँड्नुपर्छ क्या। आम्मामा हेर्छ, शिव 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 राम राम। ल हामी चाहिँ बसन्तपुरदेखि अलि मुनितिर आइपुग्यौँ, यस्तो छ।
त्यो हामी
अनि आज जाँदैछौँ क्या हामी यता हाम्रो निशु सर आजको मेन गेस्ट, उसलाई लिएर चट्ट। माहौल त्यस्तो छ क्या अब साँझ परेपछि। हामी चाहिँ ठ्याक्क बसन्तपुरको पछाडि आइपुग्यौँ। अनि अगाडि चाहिँ हाम्रो बसन्तपुर यस्तो छ।
काष्ठमण्डप यो हो, काष्ठमण्डप मन्दिर
यहाँ काष्ठमण्डप मन्दिर पुरानो, यो चाहिँ अझै मेन्टेन हुँदैछ क्या यो मन्दिरहरू। अनि यहाँ चाहिँ यस्तो छ क्या, साँझ परेपछि चाहिँ अब चलपल बबाल हुन्छ यहाँ। अनि हामी चाहिँ जाँदैछौँ झन्डै, हामी चाहिँ यस्तो मजा हुन्छ क्या। काल भैरव उता पनि जाउँ न, यताबाट यस्तो छिरौँ न उता घुम्नु न, दामी छ क्या
यहाँबाट घुम्ने अलिक
चलपल। त थाहा छैन दाइ त्यो चाहिँ
लाइक हो किर्तिपुरको ससा जस्तो नेवार छ।
सस ए नेवार भाषा चाहिँ बसन्तपुर एरिया।
मन्दिर देखाउ माथि
यो त मन्दिर कति देखाउनु
बिस्तारो बिस्तारो
किचिन चाहिँ बिस्तारै बिस्तारै हिँड्नु, सैसा भाँच्नु हुन्छ।
रिक्सा देखाउ ठेला रिक्सा
लेजेन्ड लेजेन्ड गाडी
यता यता
लेजेन्ड यहाँ जाउँ न दाइ, माथि पनि जाउँ न।
यता है लेजेन्ड गाडी
दाइको चाहिँ फेरि टेन्सन रहेछ, पुरानो पुरानो मोडलको गाडीहरू।
यता किन जानु?
उहाँ जाउँ न माथि, यस्तो क्या त
उतै जाने कता?
माथि काल भैरव पनि हेरौँ न। यो गाह्रो छ र हिँड नि, यता जाने हो क्या हामी। यहाँको चाहिँ माहौल यस्तो छ क्या रातिको लागि, बसन्तपुरको रातिको माहौल चाहिँ दामी लागिरहेछ है। अगाडि यस्तो दामी छ, सर यस्तो छ मन्दिर।
दामी छ है यहाँ मन्दिरहरू चाहिँ बबाल, मान्छेहरूको यस्तै भिड छ कि मरिलानु। यस्तो चाहिँ बसन्तपुर ठिक्क ठिक्क चाहिँ यसरी यसरी बसन्तपुर ओ डुल्दैछौँ। कति जाउँ त अब हामी? अगाडिपट्टि जाउँ। अब हामी चाहिँ यहाँ डुल्यौँ, यसो अलिअलि हेऱ्यौँ ओऱ्यौँ, अनि यहाँदेखि चाहिँ अगाडिपट्टि जाँदैछौँ। यस्तो छ क्या माहौल चाहिँ नि, पुरै मान्छेहरू घर जाने आउने भइरहेको छ, कार्यक्रम भइरहेछ। यहाँ चाहिँ यस्तो छ क्या स्कुल, यहाँ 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 सर्ट सर्ट
चलो
दरबार यस्तो दामी। सर्वप्रथम त हामी यहाँ बसन्तपुर त्यतिकै डुल्न भनेर आएको छौँ है, अनि यसो अलिअलि डुलेर है जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँ चाहिँ यस्तो
सक्यो होइन, अब
सकिएन तिम्रो?
डुलिसक्यो होइन, अघिको बाटो फर्किने कि अर्को बाटो फर्किने? अब
हामी अब डुल्दै डुल्दै जाने हो नि त, हामी त है जता फर्किनु हुन्छ क्या। त्यो हाम्रो न्यु रोडको माहौल यस्तो छ, मेन चोकदेखि यता हामी जाँदैछौँ। नयाँ नयाँ सिटी, मान्छेहरूको लस्कर, बाटो खुल्ला मिठो बाटो खुल्ला। म चाहिँ सेवा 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 गर्नेको लागि के हो तपाईँलाई त पुरै दिन्छ त है, मन पऱ्यो क्या तपाईँलाई त, ह्यान्डसम लाग्यो क्या।
झन्डै छोप्यो
यसलाई त फेरि दान धर्म गरेको राम्रो अरे नि त फेरि, खासै मलाई चाहिँ फाप्दैन क्या दान धर्म। यो चाहिँ माहौल यस्तो छ गाइज। चिक्सहरूले उल्टै हामीलाई जिस्काइदिन्छ यार केटीहरूले, कस्तो बेइज्जत भन्छ क्या।
सोझो हो नि त।
सोझो हो नि त हामी, त्यो भएर हामीलाई सबले जिस्काउन पाउँछ, ठिकै छ, सबले जिस्काउन पाउँछ।
पाउँछ। कपाल सही छ नि होइन? अगाडिको कपाल क्या
अब ओभर सेक्सी देखेको छ नि, सेतो होइन, रातो रातो सेतो, बहिनी मसक्क मस्केर हिँड्यौँ, राम्रो छ नि चलफल। सुनिललाई चाहिँ बिचैमा हराउँछ क्या। हामी जाने थियो,
बसन्तपुरको भाइरल आलु चप खाउँ।
हामी चाहिँ है बसन्तपुर यसो डुलेर गयौँ। अनि मलाई चाहिँ लागेको कुरा के हो भने अब नेपालको आर्मी पुलिसले चाहिँ टक्क सलाम गर्दाखेरि जय नेपाल भन्छ नि, अनि यो महानगरको पुलिसहरूले चाहिँ के भन्छ नि क्या, सबले कमेन्ट गरेर भनिदिनु होला के भन्दो रहेछ है, जान्न चाहेँ मैले यो चाहिँ। चलो हामी चाहिँ यहाँ भाइरल आलुचप पसल आइपुग्यौँ होइन। यहाँ चाहिँ हामी अब आलुचप खानुपर्ने हुन्छ क्या। यहाँको उपर नेक्स्ट लेभल भाइरल अरे। हाम्रोतिर मिठो हाम्रोतिर जस्तो मिठो पाउँछ पाउँदैन के हो?
बाह्र पनि छ, 12।
बाह्र पनि हो, ए बाह्र पनि चाखिदिउँ न तपाईँ बसन्तपुरको। के चाहिँ कति खाने तिमी?
नखाने।
नखाने? मैले त कहाँ अग्लो छ क्या, अनि त्यही भएर यस्तो अनुहार मात्रै देखिन्छ क्या, म चाहिँ होचेछु नि त।
Fly so high, I'm hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through. Flying, get on board. We're smiling on top of the world. Dangerous times, don't fly too high. Be sure to keep the ground in sight. Fly forever if you keep it tight. Love the world, but keep the sky on your mind. Flying, get on board. We're smiling
साथीहरू, हामीले चाहिँ माल मिटर हेर है, यहाँ ससेज ल्यायौँ होइन, ससेज भइगयो। अनि यहाँदेखि यहाँ चिकन भइगयो, स्प्राइट, अनि यहाँनिर आलु पकौडा र
मुजी त बनाएर खान्छ भने।
आलु पकौडा, आलु चप हौ,
आलु के अरे आलु चप होइन पकौडा, आलु पकौडा 12।
आलु बेसन।
अनि अब यहाँ राखेर टक्क यो चाहिँ अब यो चाहिँ मैले पकाउनु पर्ने हुन्छ क्या।
ओ यो त मासु पो रहेछ त।
अब यहाँको सेफै म भएपछि मैले पकाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ यस्तो छ क्या, अब हाम्रो किचनमा आजको पार्टी आयो हाम्रो, यसलाई खानुपर्ने हुन्छ हामीले। गर ल्याएको दुःख, गर्मी भयो म त हिँड्दा हिँड्दा। यसो छ माल यहाँ हेर्नु, हाम्रो दाइ सुन दाइ पार्टी होइन आज हाम्रो बाह्र।
अब यस्तो पार्टी
This is बाह्र, this is आलु पकौडा।
13। This is 12, this is 13। This is 12, this is 13।
आलु पकौडा चाहिँ खाइदिउँ न। मिठो। यो चाहिँ फेभरेट भनेको उसिनेर त्यो बेसनमा चोबेर नुन, त्यो बेसनमा नुन मसलाहरू अलिअलि हालेर अनि त्यो लेपन लाएर टक्क तेलमा तार्ने हो क्या यो चाहिँ।
यहाँ खल्लो
यहाँ मैले ससेज ग्रिल गर्दैछु, यहाँ अझ बाँकी छ। यहाँ यी दाइहरू पुरै आम्मा, यो के भिआइपी हो खोइ। चियस टकिला
कडा छ।
स्प्राइट देखाएर
कडा लाग्दो रहेछ, के हो रहेछ भन्ने कुरा हेर्नु है। यो खाएको क्या, यो खाएको यस्तो कडा रहेछ कि केटाहरू सब। दाइ पनि यहाँ आबे हान्दैछ दाइ पनि यहाँ कडा रहेछ। यो चाहिँ हाम्रो ग्रिल ससेज दाइ हान्ने म यहाँ मिठो ग्रिल गरेको ससेज पनि मिठो हुन्छ नि त। अचार चाहिँ अलिक भएन क्या हामीलाई यो ससेजमा नि, अचारको
हेलो, अँ रुममा
अल्छी थोरै थोरै मैले अचार बनाउनु चाहिँ अल्छी गरेँ।
खाना बनाउनु लाग्यो भने
अब खाना बनाउँदा खाना चाहिँ टेस्टी बनाएर खानुपर्ने हुन्छ क्या।
चिकन